संसारको प्रेममा त स्वार्थ छ, पीडा छ, कष्ट छ, चोट छ। संसारको प्रेमले हाम्रो भित्र हृदयलाई, यो मुटुलाई दुखाउँछ। तर येशूको प्रेमले भत्किएको, बिग्रिएको जीवनलाई पनि सुन्दर बनाउँछ। टुक्रिएको, चिरिएको मुटुहरूलाई पनि जोड्छ। व्याकुल बनेको हृदयहरूलाई, तडपिएको हृदयहरूलाई पनि शान्त बनाउँछ। येशूको प्रेममा आनन्द छ, शान्ति छ। संसारमा त प्रेमकै कारणले गर्दा धेरैले आत्महत्याको बाटो रोजिरहेका छन्। प्रेमले मृत्यु होइन, तर जीवन दिन्छ। तर संसारको प्रेमले चाहिँ धेरैपल्ट मानिसलाई मृत्युमा पुर्याइरहेको छ। तर परमेश्वरको प्रेमले त जीवनलाई सुन्दर बनाउँछ। परमेश्वरको प्रेमले त जीवनलाई सजाउँछ, आकर्षक बनाउँछ, उत्साह दिन्छ, हाम्रो जीवनको औचित्यलाई बढाइदिन्छ, महत्त्वलाई बढाइदिन्छ परमेश्वरको प्रेमले। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। परमेश्वरले प्रेमको बारेमा पवित्र बाइबलमा यसरी स्पष्ट पार्नु भएको छ। अनि त्यस्तो प्रेम चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टले बाहेक कसैले पनि गर्न सक्दैन। प्रभु ख्रीष्टले मात्र हामीलाई निस्वार्थ प्रेम, बिना स्वार्थको प्रेम, अगापे प्रेम गर्नुहुन्छ। संसारको प्रेममा त स्वार्थ छ, पीडा छ, कष्ट छ, चोट छ। संसारको प्रेमले हाम्रो भित्र हृदयलाई, यो मुटुलाई दुखाउँछ। हाम्रो जीवन नै तहस नहस, अस्तव्यस्त बनाइदिन्छ। हाम्रो राम्रो एउटा बाटो भएर हिँडिरहेको जीवनलाई अस्थिर बनाइदिन्छ, बिगारिदिन्छ संसारको प्रेमले। तर येशूको प्रेमले भत्किएको, बिग्रिएको जीवनलाई पनि सुन्दर बनाउँछ। टुक्रिएको, चिरिएको मुटुहरूलाई पनि जोड्छ। व्याकुल बनेको हृदयहरूलाई, तडपिएको हृदयहरूलाई पनि शान्त बनाउँछ। येशूको प्रेममा आनन्द छ, शान्ति छ। संसारमा प्रेममा कतिपल्ट विश्वास नभएर ती प्रेम सम्बन्धहरू टुटिरहेका छन्। इभन विवाह पनि विश्वासको कमीले गर्दा विवाहहरू पनि टुटिरहेका छन्, सम्बन्धहरू टुटिरहेका छन्। त्यो विश्वास नभएको कारणले गर्दा, डाहा भएको कारणले गर्दा, त्यहाँ जिद्दी भएको कारणले गर्दा, आफ्नै कुरा मात्रै हुनुपर्छ भन्दै गर्दा, हठी स्वभावका कारणले गर्दा आज संसारका धेरै प्रेमहरू टुटिरहेका छन्। अस्थिरता छ। आज एउटा केटी या केटालाई प्रेम गरिरहेको हुन्छ, भोलि त्योभन्दा बेटर अप्सन पाएपछि अर्कैतिर मोडिने, अर्कै व्यक्ति उसको रोजाइमा पर्छ। कतिपल्ट बाहिरी सुन्दरता अगाडि आइदिन्छ, कतिपल्ट रुपैयाँ धन सम्पत्तिहरू अगाडि आइदिन्छ, कतिपल्ट व्यक्तिको पढाइ लेखाइ अन्य कुराहरू, पर्सनालिटीहरू अगाडि आइदिरहेको हुन्छ र सम्बन्धहरू त्यसरी पनि टुटिरहेका छन्। त्यो चाहिँ संसारको कुरा भयो। तर प्रभुले चाहिँ हामीलाई हाम्रो कठिन परिस्थितिमा पनि, हामीसँग केही नहुँदा पनि, हामी कुनै पनि मोलको नहुँदा, मूल्यहीन हुँदा उहाँले हामीलाई प्रेम गर्नुभयो। हेर्नुहोस्, जब हामी पापै पापमा कुरूप बनेका थियौँ, पापको दलदले हिलोमा फसेका थियौँ, हाम्रो स्तर झरेको एउटा पात जस्तो थियो। बालुवाका साना साना कणहरू जो बाटोमा हुन्छन्, खोलाको किनारमा हुन्छन्, त्यस्तो मात्रै थियौँ हामी। तर प्रभुले हामीलाई त्यो ठाउँबाट उठाउनुभयो प्रेम गरिकन। प्रभु हाम्रो निम्ति कलवरीको क्रुसमा बलिदान हुनुभयो प्रेमको कारणले गर्दा। संसारमा को मानिस होला कि मैले उसलाई धेरै प्रेम गरेको छु र म उसको लागि आफ्नो ज्यान प्राण समेत त्याग्नको निम्ति पछि हट्दिनँ भन्ने, अथवा भन्ने त पाइएला, तर त्यस्तो गर्ने को होला? हेर्नुहोस्, यहाँ त म तिम्रो लागि ज्यान दिन्छु भन्ने मानिसहरू पनि भोलि ऊबाट छोडेर अर्कैसँग रमाइरहेका छन्। हेर्नुहोस्, तर येशू ख्रीष्टले चाहिँ हामीलाई आफ्नो प्राण अर्पण गरिदिनु भयो अनि यसैमा आफ्नो प्रेम प्रकट गर्नुभएको छ। त्यसकारण भ्रममा नपर्नुहोस्। आज संसारमा हामीले त्यस्तो प्रेम पाउन सक्दैनौँ जस्तो प्रेमको व्याख्या वचनमा गरिएको छ, पवित्र बाइबलमा। हेर्नुहोस्, संसारमा हामीले पाउन सक्दैनौँ, तर परमेश्वरमा हामीले त्यस्तो प्रेम पाउँछौँ। प्रेम त सबैभन्दा उच्चमा छ। प्रेमको कहिले अन्त्य हुँदैन, प्रेम रहिरहन्छ। अनि त्यो रहिरहने प्रेम चाहिँ प्रभुले मात्र तपाईँ र मलाई गर्नुहुन्छ। ख्रीष्टले मात्र हामीलाई साँचो प्रेम गर्नुहुन्छ। आफ्नो शरीरमा रगतका धाराहरू बगिरहँदा पनि, शरीरमा मासुका पत्र पत्रहरू उकिरहँदा पनि, हातमा किल्लाहरू ठोकिरहँदा पनि, पाउमा किल्लाहरू ठोकिरहँदा अनि शिरमा काँडाको मुकुटहरू पहिरिनु पर्दै गर्दा पनि ख्रीष्टले हामीलाई साँचो प्रेम गर्नुहुन्छ। ख्रीष्टले हामीलाई प्रेम गरिरहनुहुन्छ। हाम्रो पापहरूले उहाँलाई क्रुसमा टङ्ग्याइरहँदा पनि हामीलाई प्रेम गर्न छाड्नु हुँदैन ख्रीष्टले। तर संसारमा हामीलाई त्यस्तो प्रेम गर्ने कोही पनि हुँदैन प्रियहरू। त्यसकारणले भ्रममा नपर्नुहोस्, संसारको प्रेममा नअल्झिनुहोस्, तर परमेश्वरको प्रेममा भएर जिउनुहोस्। परमेश्वरको प्रेममा जीवन छ, ख्रीष्टको प्रेममा जीवन छ। संसारमा त प्रेमकै कारणले गर्दा धेरैले आत्महत्याको बाटो रोजिरहेका छन्। प्रेमले मृत्यु होइन तर जीवन दिन्छ। तर संसारको प्रेमले चाहिँ धेरैपल्ट मानिसलाई मृत्युमा पुर्याइरहेको छ, पिरोलिरहेको छ, पीर चिन्ताहरू दिइरहेको छ, निराशाहरू दिइरहेको छ, जीवन तहस नहस बनाइरहेको छ संसारको प्रेमले। तर परमेश्वरको प्रेमले त जीवनलाई सुन्दर बनाउँछ, परमेश्वरको प्रेमले त जीवनलाई सजाउँछ, आकर्षक बनाउँछ, उत्साह दिन्छ, हाम्रो जीवनको औचित्यलाई बढाइदिन्छ, महत्त्वलाई बढाइदिन्छ परमेश्वरको प्रेमले। त्यसकारणले आज संसारमा हामीले त्यस्तो प्रेमहरू पाउन सक्दैनौँ जुन प्रेम परमेश्वरले हामीलाई गर्नुहुन्छ। भन्नलाई त मानिसहरू विभिन्न दिनहरू प्रेम दिवस भनेर मनाइरहेका छन्, भ्यालेन्टाइन्स डे भनेर मनाइरहेका छन्, एक दिन है प्रेम दिवस भनेर मनाइरहेका छन्। तर परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई युगको अन्त्यसम्म नै प्रेम गर्नेछु, सधैँभरि प्रेम गर्नेछु। येशू ख्रीष्ट हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ अनि उहाँले हामीलाई सधैँभरि नै प्रेम गरिरहनुहुनेछ है। अनि अघि मैले संसारको प्रेमको सन्दर्भलाई जोडिरहेको थिएँ।
भ्यालेन्टाइन्स डे, प्रेम दिवस। एक दिन संसारले प्रेम दिवस भनेर उत्साहपूर्वक तरिकाले मनाउँछ, तर त्यो प्रेममा पनि स्वार्थ हुन्छ। त्यो प्रेम लामो समय जान्छ भन्ने यकिन हुँदैन। त्यो प्रेम पनि केही समयको लागि मात्रै हुन्छ, निश्चित समयावधिको लागि। आज भ्यालेन्टाइन्स डे भनेर सामाजिक सञ्जालहरूमा देखिएको फोटोहरू, एकसाथ देखिएका मानिसहरू भोलि अर्कै अर्कैको साथमा देखिन्छन्। हेर्नुहोस्, संसारको प्रेम यस्तै छ प्रियहरू, यसको कुनै आयु छैन, अनसर्टेन छ, दीर्घकालीन छैन संसारको प्रेम। भोलि मन मिलेन, उसको व्यवहारहरू मिलेन, टुट्छ त्यो प्रेम। हेर्नुहोस्, मनहरू बदलियो, भावनाहरू परिवर्तन भएर आयो, सिद्धिन्छ त्यो प्रेम। तर ख्रिस्टको प्रेम त प्रतिबद्धता हो, प्रतिज्ञा हो, प्रतिज्ञा सहितको प्रेम। हेर्नुहोस्, ख्रिस्टले हामीलाई प्रतिज्ञा सहितको प्रेम गर्नुहुन्छ अनि प्रतिज्ञा चाहिँ, प्रतिबद्धता चाहिँ कहिले पनि दायाँ या बायाँ हुँदैन, टुट्दैन। तर भावनाहरू चाहिँ टुट्छन् प्रियहरू। आज राम्रो लागिरहेको मानिस भोलि नराम्रो लाग्न सक्छ, यो भावनाको कुरा हो। तर कमिटमेन्ट चाहिँ सधैँभरि रहिरहन्छ। ख्रिस्टले हामीलाई त्यही कमिटमेन्ट गर्नुभएको छ, म तिमीलाई सधैँभरि प्रेम गर्नेछु, म तिमीलाई कहिले पनि छाड्ने छैन, कहिले पनि त्याग्ने छैन, युगको अन्त्यसम्म नै म तिमीसँगै हुनेछु। ख्रिस्टले मानिस जातिको लागि गर्नुभएको प्रतिबद्धता, प्रतिज्ञा। हेर्नुहोस्, त्यसकारणले ख्रिस्टले हामीलाई केवल उहाँले मात्र साँचो प्रेम गर्नुहुन्छ, अरू कोही पनि छैन। भ्रममा नपर्नुहोस्, दोधारमा नपर्नुहोस्, प्रेमको खोजी गरेर आफैलाई बेचैन व्याकुल नबनाउनुहोस्, आफैलाई अपूर्ण नबनाउनुहोस्, बेचैन नबनाउनुहोस्। तर जब तपाईँ ख्रिस्टलाई प्रेम गर्न थाल्नुहुन्छ, तपाईँले आफूलाई पूर्णतामा पाउनुहुन्छ। ख्रिस्टले त हामीलाई सधैँभरि प्रेम गर्नुहुन्छ, तर जब तपाईँले पनि ख्रिस्टलाई प्रेम गर्न थाल्नुहुन्छ, तब आफू पूर्ण भएको महसुस गर्नुहुन्छ। ओके, मेरो लागि यो नै सबैभन्दा ठुलो कुरा हो, यो नै मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। तपाईँमा यो खालको महसुस हुन थाल्छ अनि यो चाहिँ सर्वोत्तम महसुस हो, यो चाहिँ सबैभन्दा ठुलो एचिभमेन्ट हो तपाईँको जीवनको। आजको यो वचन सुन्नेहरू हामी सबैजना आशिषित भएका छौँ। अनि प्रभुले भन्नुहुन्छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। जति हामीले आफूलाई प्रेम गर्छौँ, त्यति नै प्रेम आफ्नो छिमेकीलाई, आफ्नो नजिकको मानिसहरूलाई गरौँ। प्रभुले सिकाउनु भएको प्रेम यही नै हो कि हामीले आफ्नो फ्यामिलीमा है, आफ्नो श्रीमान श्रीमतीमा, आफ्नो छोरा छोरीमा, आमा बुबामा अनि आफ्नो सम्बन्ध रहेका व्यक्तिहरूमा र सबैलाई हामीले सधैँभरि ख्रिस्टले सिकाउनु भएको जस्तो प्रेम गरौँ। हामीमा प्रेम सुहाउँछ। प्रेम असल चिज हो। परमेश्वरले हामीमा सबैभन्दा माथि राख्नुभएको कुरा नै प्रेम हो। परमेश्वरलाई धेरै धन्यवाद जसले हामीलाई अगापे प्रेम गर्नुभएको छ। हाम्रा हात गोडाहरू लड्नै लाग्दा, शिथिल र कमजोर बन्दै गर्दा पनि उहाँले सम्हाल्नु भएको छ। प्रेमले बनाउँछ अनि उहाँले हाम्रो जीवनलाई, एकदमै कुरूप जीवनलाई सुन्दर बनाउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरले हामी सबैलाई धेरै प्रेम गर्नुहुन्छ अनि उहाँको कृपा, दया, भलाइ, करुणा अनि त्यो अनुग्रह हामीहरूमाझ सधैँभरि रहिरहेको होस्। जयमसिह।